दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। वार्षिक राशिफल पेश गर्ने क्रममा अबको हाम्रो पालो रहेको छ पाँचौं राशि अर्थात् सिंह राशि। तपाईँ सिंह राशि भएका जति पनि साथीहरू हुनुहुन्छ यहाँहरूको लागि वर्ष 2081 कस्तो रहनेछ त? आउनुहोस्, यहाँको ग्रह गोचरको आधारमा मैले वर्ष 81 को सिंह राशिको सामान्य राशिफल यहाँ आज पेश गर्न गइरहेको छु। सदाझैँ यहाँलाई एउटा जानकारी गराइहालौँ। यो आजको राशिफल वर्ष 81 सालको यहाँहरूको ग्रह गोचरको आधारमा मैले बताउँदैछु। यो राशिफल यहाँको कुण्डलीमा भएका ग्रह दशाहरू र यहाँको कुण्डलीमा ग्रहको बलाबलको आधारमा केही तलमाथि पर्न सक्नेछ। यो कुरा यहाँहरूले अवश्य पनि बुझ्नुभएको छ। आउनुहोस् दर्शकवृन्द, अब वर्ष 81 को सिंह राशिको वर्ष कस्तो हुनेछ त हामी केही विवेचना गरौँ। वर्ष 81 सिंह राशि भएका व्यक्तिहरूलाई सामान्य तरिकाले गुज्रनेछ। केही कुरामा लाभ भने केही कुरामा क्षति पनि देखिएको छ। समग्र रूपमा भन्नुपर्दा यहाँको अध्ययन अध्यापन रोकिएका कामहरू बन्ने, वैदेशिक रोजगारी लगायतका कुराहरूमा राम्रो छ भने खर्च हुने, झमेला पर्ने र पहिलादेखि भइरहेका झमेलाहरूमा अझ बढी मानसिक तनाव वृद्धि हुने त्यस्ता खालका कुराहरू चाहिँ यो वर्ष 81मा यहाँलाई देखिएको छ। आफ्नो गलत निर्णयका कारणले गर्दा आफै फन्दामा पर्न सक्ने अवस्था देखिएको छ। त्यसकारण कुनै पनि कुराहरू यहाँले गर्नु पूर्व एकदम सतर्क भएर सावधानीपूर्वक ती कदम चाल्नुभयो भने अनि तपाईँले नराम्रो हुँदैन। वर्ष 81मा सिंह राशि भएका व्यक्तिहरूलाई पढाइमा राम्रो देखिएको छ। पढाइमा उन्नति प्रगति भएर जाने, गत वर्षभन्दा पढाइमा सुधार भएर जाने देखिएको छ भने जो साथीहरू पढ्नको लागि विदेश जान चाहनुहुन्छ, वैदेशिक पढाइको लागि जाने प्रयत्नमा हुनुहुन्छ, पहिलादेखि काम रोकिरहेको छ भने यो वर्ष यहाँको काम बन्ने देखिएको छ। जो व्यक्ति सिंह राशि भएका व्यक्तिहरू प्रेममा हुनुहुन्छ र प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ भने यो वर्ष यहाँको लागि आकस्मिक रूपमा विवाह हुन सक्ने अवस्था पनि देखिएको छ। भने सामान्यतया यो वर्ष प्रेम सम्बन्धमा केही उतार चढावहरू आउन सक्ने र शङ्का उपशङ्काहरू वृद्धि हुन सक्ने पनि देखिरहेको छ। सिंह राशि भएका व्यक्तिहरूलाई यो वर्ष दाम्पत्य जीवनमा अलिकति समस्या देखिएको छ। जीवनसाथीसँग केही दूरी, केही अलगाव त्यस्ता खालका अवस्थाहरू पनि देखिरहेको छ। जीवनसाथीको स्वास्थ्यमा गडबडी हुन सक्ने र आकस्मिक रूपमा जीवनसाथीलाई केही दुर्घटना चोटपटकको पनि अवस्था देखिएको छ। त्यो कुरामा सतर्क रहनुहोला। स्वास्थ्यको हिसाबले कुरा गर्नुपर्दाखेरि यो वर्षभरि नै सिंह राशि भएका व्यक्तिहरूलाई हाड जोर्नीसँग सम्बन्धित समस्याहरू, नसासँग सम्बन्धित समस्याहरू आउन सक्ने प्रबल सम्भावना रहेको छ। त्यो कुरामा यहाँले अलिकति सतर्क रहिदिनुहोला। सवारी साधन चलाउनुहुन्छ भने अलिकति विचार पुर्याउनुहोला। सिंह राशि भएका व्यक्तिहरूलाई यो वर्ष आय आम्दानीको हिसाबले अलिकति कमजोर समय रहेको छ। यहाँको आय आम्दानीका बाटाहरू लगभग रोकिरहने र गरेका कामहरूमा असफलता हात लाग्ने सम्भावना धेरै रहेको छ। त्यसकारण कुनै पनि नयाँ कामको सुरुवात यो वर्ष नगर्नुहोला। गरिरहेको काममा एकदम सावधानीपूर्वक कदम चाल्नुहोला। वैदेशिक रोजगारीमा जान खोज्दै हुनुहुन्छ भने यो वर्ष यहाँलाई अलिकति कठिन समय रहेको छ। ती कुराहरूलाई पनि यहाँले विचार गर्नुहोला। अब तपाईँ पशुपालन व्यवसायहरू आदि गरिरहनु भएको छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने पशुपालन व्यवसायबाट चाहिँ यहाँलाई लाभ हुने देखिएको छ वर्ष 81मा। भने अब यो वर्ष तपाईँले वैदेशिक रोजगारीमा जान चाहनुभयो भने वर्षको अन्तिममा सफलता मिल्ने अवस्था देखिएको छ। दर्शकवृन्द, समग्र रूपमा भन्नुपर्दा सिंह राशिलाई यो वर्ष अलिकति कानुनी झमेला पर्न सक्ने र कानुनी झमेला पहिलादेखि छ भने त्यो आफ्नै कारणले गर्दा लम्बिन सक्ने अवस्था भएको हुनाले सकेसम्म कानुनी झमेलाबाट टाढै रहने र त्यसलाई सकेसम्म चाँडै टुङ्ग्याउने प्रयत्न गर्नुहोला। कुनै पनि नयाँ कानुनी झमेलामा नपर्नुहोला। यहाँले सृजना गरेको बखेडाले यहाँलाई नै अप्ठ्यारो पर्न सक्ने अवस्था देखिन्छ भने यहाँले आफ्नो बुद्धिको सही प्रयोग नगर्नाले अन्तिममा पछुताउनु पर्ने अवस्था आउन सक्ने देखिएको छ। बाँकी समग्र भन्नुपर्दा सिंह राशिलाई सामान्यतया यो वर्ष सामान्य रूपमा नै गुज्रिने देखिएको छ। यहाँले यो वर्ष आफ्नो कुलदेवताको, भैरवको र गणेशजीको आराधना गर्नुभयो भने वर्ष यहाँको शुभ बित्नेछ।
राशिफलले जे जस्तो भने तापनि तपाईँ सिंह राशि भएका व्यक्तिहरूको यो वर्ष सुखमय बितोस्, सफलता र समुन्नति प्राप्त होस् भन्ने कामनाका साथ बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।